हरि हरि नगेन धन्यवाद छ सबैमा सेवारो। म किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति झापाको अध्यक्ष सेसेहाङ फियाक तुम्देन यक चोर्लुङ भनेर नामाङ्करण गरेका छौँ।
सर, हजुरको परिचय दिनुहोस् र एउटा हजुर किराँत याक्थुङ चुम्लुङको अध्यक्ष हुनुहुन्छ भन्ने मैले जानकारी पाइसकेको छु। हजुरले सबै जानकारी गराउनुहोस् न र यो हाम्रो माङहिम स्थापना भइरहेको छ, यसको बारेमा पनि छोटो जानकारी गराइदिनुहोस् न सर।
हरि हरि नगेन धन्यवाद छ सबैमा सेवारो। म किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति झापाको अध्यक्ष सेसेहाङ फियाक। म अहिले दमकमा बस्छु र आज चाहिँ किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समितिले आयोजना गरेको यो एउटा धार्मिक स्थल, धार्मिक वन क्षेत्रभित्र चाहिँ किराँत याक्थुङ चुम्लुङको धार्मिक स्थलको रूपमा चाहिँ निर्माण गरौँ भनेर अहिले हामी कमल गाउँ कार्यपालिका वार्ड नम्बर 5 को यो सीतापुरीदेखि माथि धार्मिक वनमा चाहिँ भेला भएका छौँ। र यो धार्मिक वनमा पहिलेदेखि नै आदिवासी जनजाति प्रतिष्ठानले यो धार्मिक वनको रूपमा विकास गर्ने भन्ने एउटा रतुवामय वृक्षारोपणको क्षेत्र हो। यहाँदेखि हामी जहाँ उभिएका छौँ यो एउटा देवस्थलको रूपमा लिम्बू याक्थुङहरूले चोर्लुङको रूपमा भेटघाट गर्ने ठाउँको रूपमा विकास गर्न लागिरहेको पूर्वपट्टि जमानादेखि नै उहिलेदेखि नै साकेला थान निर्माण गरेको छ र वर्षको एकचोटि किराँत राई जातिहरूले पूजाआजा गर्दै रहेको ठाउँ छ भने यसलाई चाहिँ किराँत लिम्बू याक्थुङहरूले चाहिँ सेवास्थल निर्माणको निम्ति चाहिँ आज याक्थुङ चुम्लुङले बनाएको स्थलमा हामी आएका छौँ। र आज चाहिँ यो क्षेत्रमा, यो वन क्षेत्रमा लिम्बू याक्थुङहरूले पनि सेवास्थल बनाउँ भन्ने हिसाबले समग्रमा चुम्लुङको आयोजनामा यसलाई सेवास्थलको र सेवास्थल जोडेर अनि धार्मिक वनको रूपमा विकास गर्नको निम्ति चाहिँ हामीले यो पूजाआजा गरेर सुरु गरेका छौँ। आजको पूजाआजा चाहिँ हाम्रो लिम्बू याक्थुङहरूले मान्दै आएको परम्परागत धार्मिक संस्कार अनुसार चाहिँ ढुङ्गा गाडेर अनि दियो कलश बालेर लिङ्गो गाडेर हामीले यो राम्रो कामको सुरुवात गरेका छौँ। र आजदेखि यो ठाउँलाई हामीले तुम्देन यक चोर्लुङ भनेर नामाङ्करण गरेका छौँ। र यस ठाउँमा यो क्षेत्रका झापा जिल्ला कमल गाउँ कार्य समिति वरिपरि रहेका गाउँपालिकामा रहेका सबै क्षेत्रका याक्थुङहरूले चाहिँ हरेक चाडपर्वमा हरेक अवसरमा चाहिँ यहाँ भेला भएर उधौली उभौली लगायतका विभिन्न चाडपर्वहरू सेवा पूजाका साथ मनाउने गरेको चाहिँ आजदेखि हामीले यो ठाउँलाई निर्माण र स्थापना गरेका छौँ। र म यहाँनिर जसले जानकारी पाउनु भएको छैन विश्वभरिका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो रतुवामय वृक्षारोपण क्षेत्र जो कमल गाउँपालिकाको वार्ड नम्बर 5 को राजमार्ग उत्तर साइड सीतापुरी माथिल्लो क्षेत्रमा रहेको छ, यसलाई याक्थुङ लिम्बूहरूले सेवास्थल तुम्देन यक चोर्लुङको रूपमा निर्माण गर्नको निम्ति हरेक कोणबाट किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समितिलाई सहयोग गर्नको निम्ति पनि हार्दिक आग्रह गर्दै यो स्थललाई यो रूपमा निर्माण गर्नको निम्ति चाहिँ लागि पर्ने किराँत याक्थुङ चुम्लुङ कमल गाउँ कार्य समिति सिङ्गो टिम र कमल गाउँवासी याक्थुङबा लिम्बूहरू लगायतका आदिवासीहरूलाई किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति झापाको तर्फबाट यो शुभ अवसरमा हार्दिक शुभकामना बधाई पनि दिन चाहन्छु। धन्यवाद सेवा।
धन्यवाद। हजुरले छोटो हजुरले यहाँको हाम्रो तुम्देन यकमा माङहिमको बारेमा जानकारी गराउनुभयो र आगामी दिनहरूमा र यो हाम्रो जस अब हामीले चाहिँ अरू जातिकोहरू यहाँ एरियामा जति पनि उहाँहरूले मन्दिर स्थापनाको लागि गरिसक्नु भएको छ, उहाँहरूले तारबार गरिसक्नु भएको छ। हाम्रो योजना चाहिँ कहिलेसम्म यो तारबार गर्ने योजना छ होला त्यो?
अब यसलाई कतिपय कुराहरू चाहिँ प्राविधिक कुराहरू मिलाउनु पर्ने पनि हुन्छ। वृक्षारोपण रतुवामाई संरक्षण गरिरहेका संस्था, स्थानीय गाउँपालिका, स्थानीय सरकारसँग पनि यसलाई प्राविधिक कुराहरूको केही कुराहरू मिलाइसकेपछि अब यहाँदेखि पूर्वपट्टि राई आयोखा राई जातिहरूको देवस्थलको रूपमा निर्माण गरेको तारबेरा गरेका छन्, केही संरचनाहरू निर्माण गरेका छन्। योदेखि पश्चिम पनि सन्थाल जाति लगायतका अन्य धार्मिक के भन्छ मठ मन्दिर पनि निर्माण गर्न सुरु गरेको छ। अब यो अवस्थाले गर्दाखेरि यो हेर्दा हामीले पनि हाम्रो समुदायबाट जे जति स्रोत साधन जुट्न सक्छ र जति सम्भव चाँडो यसलाई तारबेर गर्ने अनि यहाँनिर सेवास्थल निर्माण गरेर जाने भन्ने कुरा चाहिँ हामीले सोचेका छौँ, यो गाउँ कार्य समितिले सोचेका छ। यसमा चाहिँ निश्चय पनि स्थानीय सरकारको सहयोग हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। र रतुवामाई वृक्षारोपणले पनि त्यो संरक्षण गरिरहेको संस्थाले पनि यसलाई धार्मिक के भन्छ संरक्षणको रूपमा चाहिँ हामीलाई अपनत्व हुने गरी हामीलाई उपभोक्ताको रूपमा यो संस्थालाई सकारेर स्वीकारेर यसलाई चाहिँ अलिकति के भन्छ व्यवस्थित तरिकाले गर्दै लैजाने गरेको चाहिँ के भन्छ सहयोग गर्नेछ भन्ने चाहिँ हामीले आशा गरेछौँ।
हजुर
यसो भन्दैमा यो क्षेत्रमा रहेका हरेक वन अहिलेको संरचना छ त्यसलाई टोटल्ली मसाएर अघि बढ्ने भन्ने हाम्रो चाहना होइन। यसलाई संरक्षण गर्दै यसलाई चाहिँ धार्मिक स्थलको रूपमा चाहिँ विकास गर्दै लैजाने भन्ने हाम्रो चाहना रहेको हुनाले अब यहाँ यसै समयभित्र यति मितिभित्र तारबेर गर्ने, मन्दिर बनाउने, संरचना बनाइहाल्ने भन्ने हाम्रो छैन।
हजुर हजुर
त्यो चाहिँ प्राविधिक कुराहरू मिलाइसकेपछि संरक्षित संस्था र स्थानीय सरकारको परामर्शबाट के गर्न सकिन्छ त्यो रूपमा चाहिँ परामर्श गर्दै के भन्छ काम गर्दै जाने भन्ने चाहिँ हाम्रो सोचाइरहेको छ।
हजुर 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 एकदम राम्रो हजुरले विचार राख्नुभयो। अब जस हामीले यसरी नै यहाँनिर अब सरकारको बजेट मात्रै हामीले रोकेर बस्ने कि हामी यहाँनिर जति पनि हामी लिम्बूहरू मिलेर सरसहयोग मार्फत नै हामीले यो मन्दिर संरक्षणको लागि तारबेर गर्न सकिन्छ कि सकिँदैन भन्ने त्यो अब तपाईँहरूले के कस्तो यसमा?
होइन, यसमा त यस्तो छ। अब तपाईँको मिडियाबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि समग्रमा हामी आदिवासी लिम्बू याक्थुम्बाहरू चाहिँ कस्तो हो भने हिजो हामी जगर बगरका धनी हौँ, हिजो हामी किपटका धनी हौँ, हिजोसम्म हामी के भन्छ जल जमिन र के भन्छ वनको चाहिँ संरक्षक हौँ।
हजुर हजुर हजुर
यो संरक्षण गर्नको निम्ति लिम्बू याक्थुङहरूले ठुलो यो देशमा योगदान गरेका छन्।
हजुर
तर पछिल्लो पुस्तामा अहिलेसम्म आइपुग्दाखेरि हामी नाङ्गे झार भएका छौँ।
हजुर
वन सबै सरकारले लगेको छ, हाम्रो अधीनस्थमा छैन।
हजुर हजुर
अब बगर जगर अनि के भन्छ यो सबै कुराहरू चाहिँ सरकारले लगिसकेको छ, जल पनि हाम्रो अधीनस्थमा छैन।
हजुर हजुर
यस्तो स्थिति भइसकेपछि हामीले फेरि खोजिरहेको अवस्था, फेरि मागिरहेको अवस्था, फेरि पनि हामीले चाहिँ अघि बढेर विविध कुराहरू चाहिँ हामीले के भन्छ माग्नुपर्ने, संरक्षण गर्नुपर्ने परिस्थिति भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ के हो भन्दाखेरि सकेको जति गर्ने, तर सबै के भन्छ सरकारले नै गरिदिन्छ, गरिदिनै पर्छ, गरेन भने सबै सकियोस् भन्ने हाम्रो चाहना छैन।
हजुर हजुर
हामी जति सक्छौँ त्यहाँ गर्ने हो, त्यसमा चाहिँ स्थानीय सरकारले सहयोग गर्नुपर्छ भन्ने हो।
हजुर हजुर
किनभने हामीले पनि यो देशको निम्ति चाहिँ कर तिरेका छौँ, यो देशको निम्ति भाषिक सांस्कृतिक रूपमा हामीले के भन्छ योगदान पुर्याएको छौँ, जीवन्त राखेका छौँ भने राज्यले पनि सहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो, माग पनि हो।
हजुर हजुर हजुर
अहिलेसम्म उठाएको कुरा पनि त्यो हो।
हजुर
तर लिम्बू याक्थुङहरूलाई चाहिँ हरेक कुराबाट चाहिँ धार्मिक स्थल निर्माण गर्ने होस्, धार्मिक वन के भन्छ व्यवस्थापन गर्ने होस्, राज्य उदारता छैन। त्यो उदारता नभइरहेको अवस्थामा पनि हामीलाई के अप्ठ्यारो त छ, तर पनि यो अप्ठ्यारोलाई अब चाहिँ बिस्तारै बिस्तारै व्यवस्थापन गर्दै लैजान चाहिँ सरकारले सहयोग गर्छ भन्ने नै हामीले आशा गरेका छौँ।
हजुर
र हाम्रो साथीभाइबाट कति सम्भव हुन्छ, हाम्रो समुदायबाट कति हुन्छ, त्योबाट पनि हामी गर्ने
हजुर। देश विदेशमा रहनुहुने हाम्रा लिम्बू दाजुभाइहरूलाई चाहिँ के भन्नुहुन्छ अब यो मन्दिर स्थापना हुँदै गर्दा?
अब यो हामीले स्थानीय रूपमा स्थानीय स्रोत साधन र हाम्रो पहुँच पुगिन्जेलसम्मको यो धार्मिक वनलाई धार्मिक के भन्छ व्यवस्थापनको रूपमा अगाडि लैजाने भन्ने कुरा आज किराँत याक्थुङ चुम्लुङ गाउँ कार्य समिति कमलको गाउँ कार्य समिति कमलको तत्वाधानमा आयोजनामा सुरु गरेका छौँ। यसलाई तपाईँहरू हरेक ठाउँमा रहनु भएको छ, हरेक कोणबाट चाहिँ के भन्छ सहयोग गरिदिनुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। मानसिक सहयोग हुनसक्छ, आर्थिक सहयोग हुनसक्छ, सल्लाह सुझाव हुनसक्छ, हरेक कोणबाट सहयोग गर्न सक्नुहुनेछ। अब यसको अपेक्षामा पनि छौँ। र यो सँगसँगै म के आग्रह पनि गर्न चाहन्छु भन्दाखेरि हामी सबै मिलेर मात्रै के गर्न सकिन्छ, मिलिएन भने केही पनि हुन सक्दैन भन्ने मूल एउटा के भन्छ मन्त्रलाई चाहिँ हामीले ग्रहण गरेर सबैबाट चाहिँ हामीले आग्रह कोसिस गरेका छौँ। यो कोसिस जारी रहनेछ, हाम्रो आशा पनि छ।
पक्कै पनि अब हामी एकजुट हुनेछौँ र एकजुट भएर हामी अगाडि बढ्नेछौँ भन्ने लागिरहेको छ। अहिलेको यो जस अहिलेको सिचुएसनले देखाइराखेको छ हैन। पक्कै पनि हामी एकजुट भएर लाग्छौँ होला र लाग्नु पनि पर्छ भन्ने मेरो तर्फबाट लागिरहेको छ। र हजुरले पनि यो राम्रो कुरा राख्नुभएको छ र देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा दाजुभाइहरू, लिम्बू दाजुभाइहरूले पक्कै पनि यो मन्दिर स्थापनाको लागि हजुरहरूले सरसहयोग गर्नुहुनेछ भन्ने मेरो पनि आशा अनि विश्वास छ। र सरले यति शब्द बोलेर हजुरले हाम्रा देश विदेश तथा जुनसुकै ठाउँमा छरिएर रहनुहुने हाम्रो लिम्बू दाजुभाइहरूलाई जानकारी गराउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा हजुरले हाम्रो लिम्बू दाजुभाइहरूलाई अब यो युट्युब च्यानल मार्फत हेर्दै हुनुहुने हाम्रो दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ? र
अब यसमा चाहिँ सर्वप्रथम त यो स्थानमा तपाईँ आउनु भएको छ, तपाईँको च्यानल मार्फत किराँत याक्थुङ चुम्लुङको भावना, मेरो विचारहरू सुनाउने अवसर प्रदान गर्नुभएको छ। समग्र रूपमा विशेष गरेर मेरो व्यक्तिगत र यो आजको आयोजक टिमबाट चाहिँ तपाईँलाई विशेष हार्दिक आभार व्यक्त गर्दछु। र विश्वमा छरिएर रहेका हाम्रो लिम्बू याक्थुङ मात्र नभएर मिडिया पहुँच राख्ने, मिडियालाई माया गर्नुहुने हरेक पक्षका जातिहरू हुनुहुन्छ, के भन्छ महानुभावहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
म उहाँहरूलाई के भन्न चाहन्छु भने हामी नेपालमा रहने चिज भनेको एउटा धार्मिक र सांस्कृतिक नै हो र संस्कार नै हो।
हजुर
नेपालमा विश्वले चिन्ने भनेको र विश्वको नेपालको सबै धनी पक्ष, धनाढ्य पक्ष के छ भन्दाखेरि चाहिँ त्यही धार्मिक संस्कृति र संस्कार नै हो। यो संस्कारलाई जीवन्त गर्नको निम्ति चाहिँ हामी लागि परेका छौँ, लिम्बू याक्थुङहरू लागि परेका छौँ। चाहे हामी धार्मिक वनको बीचमा मन्दिर स्थापना गरेर होस्, चाहे हामीले धार्मिक वनको बीचमा विभिन्न क्षेत्रमा केलाङ नाचेर होस्, धान नाचेर होस्, होइन, संस्कार विभिन्न पूजाआजा गरेर गरिरहेका छौँ।
हजुर
यो सन्दर्भमा विश्वमा रहेका दाजुभाइहरूलाई, विशेष गरेर लिम्बू याक्थुङ दाजुहरूलाई के आग्रह चाहन्छु भने यो परिवेशमा हामी धर्मको नाममा विवाद नगरौँ अनि जात जातिको नाममा एक आपसमा विवाद नगरौँ, एकले अर्कालाई घृणा गर्ने काम नगरौँ।
हजुर हजुर एकदम
हामी चाहिँ सबै धर्म उत्तिकै सम्मान, सबै जात उत्तिकै सम्मान, हामी एक हौँ भनेर चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ के भन्छ यो सबैलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। किनभने अहिलेको परिवेश भनेको हामी भाषिक, धार्मिक र सांस्कृतिक र संस्कारमा विवाद भएर बाजिरहने अवस्था होइन। अब हामी पहिचान र के भन्छ अस्तित्वको निम्ति लडिरहेको अवस्था पनि हो।
हजुर
यसै प्रसङ्ग जोड्दाखेरि म विश्वमा रहेका लिम्बू याक्थुङ लगायतका महानुभावहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी यही जहाँ उठेका छौँ, यो भूगोल भनेको नेपालको प्रदेश नम्बर 1 हो।
हजुर हजुर
प्रदेश नम्बर 1 लाई हामीले पहिचानको आधारमा र अस्तित्वको आधारमा, भौगोलिक के भन्छ पृष्ठभूमिको आधारमा पहिचानसम्मको नाम राखिदिनुहोस् भनेर हामीले पटक पटक र लामो आन्दोलन गर्दा, क्रान्ति गर्दाखेरि पनि सत्ताले नपत्याइसकेपछि कोशी जब विगत फागुनमा राखिसकेपछि हामी यति बेला आन्दोलनमा छौँ।
हजुर हजुर
यति बेला हामी 4 महिनाको दौडानमा कोशी खारेजी र यो प्रदेशको नामाङ्करण चाहिँ पुनः नामाङ्करण बहु पहिचानको आधारमा हुनुपर्छ भने अघि बढिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ विश्वमा रहेका सम्पूर्ण दाजुभाइहरूले, दिदीबहिनीहरूले धर्म, संस्कार, संस्कृति अनि जात जातिको आधारमा होच्याएर विवाद निकालेर यो के भन्छ समस्याको समाधान यसरी हुन्छ कि उसरी हुन्छ भनेर अल्झिरहने काम नगरी हाम्रो आन्दोलनलाई यो प्रदेशमा स्थापित गर्नुपर्ने, हरेक कुनमा चाहिँ स्थापित गरेर अघि जानुपर्ने भएको कारणले गर्दाखेरि यो सानो तिनो कुरामा कुनै पनि विवाद ननिकाले हाम्रो पहिचान र अस्तित्वको आन्दोलन चाहिँ यो धार्मिक स्थल, संस्कार, संस्कृतिलाई टेकेर अघि जानुपर्ने परिस्थिति भएको हुनाले हामीलाई सहयोग गर्नुहोस् र सबै क्षेत्र तपाईँहरू कुनै न कुनै कोणबाट जोडिएर अघि बढ्नुहोस् भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। यही स्थानबाट यही के भन्छ यो आजको यो शुभारम्भ गरेको दिनको यो के भन्छ समयको के भन्छ समयमा र तपाईँको च्यानलबाट सबै के भन्छ महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद सरले यति मिठो यहाँनिर यहाँको हाम्रो लिम्बूहरूको, आदिवासी लिम्बूहरूको चाहिँ यहाँनिर मन्दिर स्थापना हुँदाहुँदै यसरी हजुरले यहाँको हाम्रो लिम्बूहरूको बारेमा धेरै कुराहरू जानकारी राख्नुभएकोमा र आगामी दिनहरूमा पनि यसरी नै हामी भेटेर हामी पुरा गर्नेछौँ भन्दै आजको यो छोटो कुराकानीबाट म पनि बिदा लिन चाहन्छु र हजुरलाई पनि धन्यवाद भन्दै सेवारो सेवारो।
यरी यरी नगेन सेवारो धन्यवाद।